श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई माग प्रस्ताव गर्न सुझाव दिएका छन्। काठमाडौँमा साम्पाङले हिजो पत्रकार सम्मेलन गरेर भने, उहाँको जहिल्यै नयाँ नयाँ सुनिराखिन्छ, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। हप्ताको 2-3 चोटि सुनिराखिन्छ, घेरी के घेरी के, त्यसकारण उहाँले मार्ग प्रदर्शन गर्दा राम्रो हुन्छ भन्ने सुझाव दिन्छु। पछिल्लो समय गृहमन्त्री गुरुङको सेयर लगानी स्रोत प्रश्न उठेको हो। उनले ऋण लिएर सेयर किनेको बताएका थिए। प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान जस्ता निकायहरूलाई खारेज गर्नको साटो सुधार मार्फत सुदृढ बनाई सरकारको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने स्पष्ट पारेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा आज आयोगका पदाधिकारी तथा कर्मचारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले आयोजना निर्माण र नीतिगत अनुसन्धान व्यवस्थित भएमा मात्र सरकारलाई सेवा प्रवाहमा सहजता मिल्ने बताए। यी निकायहरूलाई सुधार गर्न सके सरकार सञ्चालनमा ठूलो सहयोग पुग्छ उनले भने। नीति अनुसार प्रतिष्ठानका सन्दर्भमा उनले भने, विषय विज्ञ र अनुसन्धानकर्ताको महत्त्व कति रहन्छ भन्ने हामीलाई थाहा छ। हामीलाई यस्तो उत्कृष्ट विज्ञता चाहिएको हो जसले जनप्रतिनिधिले भन्दा पनि गहिरो अध्ययन र दूरगामी सोच प्रस्तुत गर्न सकुन्। सरकारले विज्ञहरूको प्राङ्गिक कार्यलाई पूर्ण रूपमा ग्रहण गर्नेछ। प्रधानमन्त्री शाहले कुनै पनि बहानाबाजी नगरी बिना सङ्कोच नतिजा निकाल्ने गरी काम गर्न दुवै निकायलाई निर्देशन दिए। कुनै पनि कार्य सम्पादन गर्दा ठोस योजना र सजग कार्यवाहन आवश्यक हुन्छ। विकासमा विषय विज्ञको भूमिका अतुलनीय हुन्छ। यो तथ्यलाई आत्मसात गरेर अघि बढ्नुहोस् उनले भने। गृहमन्त्री सुदन गुरुङको राजीनामा लगायत माग राख्दै नेपाल विद्यार्थी सङ्घले सिंहदरबारभित्रै पुगेर प्रदर्शन गरेको छ। मङ्गलबार अपराह्न प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा मन्त्रिपरिषद बैठक चलिरहेका बेला सिंहदरबारभित्र नेवा सङ्घका कार्यकर्ताले प्रदर्शन गरेका हुन्। गृहमन्त्रीको राजीनामा र मूल्यवृद्धि नियन्त्रण गर्न माग गर्दै प्रदर्शन गरिरहेको नेवी सङ्घ केन्द्रीय सदस्य भुवन भट्टले बताए। प्रधानमन्त्री कार्यालय अगाडि प्रदर्शन गरिएको उनको भनाइ छ। नेवी सङ्घका भुवन भट्ट, कुम्भराज देउवा, मञ्जन देवकोटा, प्रज्ञा योगी, सुनिल एडी लगायतले प्रदर्शन गरेका हुन्। उनीहरूले नाराबाजी गर्दै गृहमन्त्रीको राजीनामा र मूल्यवृद्धिको विरोध गरेका थिए। नेवी सङ्घ नेता भट्टले जनताले विश्वास र भरोसा गरेको सरकार जनप्रति जवाफदेही हुनुपर्ने र गम्भीर नैतिकताको प्रश्न उठे मन्त्रीले छानबिनका लागि माग प्रस्ताव गर्नुपर्ने बताए। प्रदर्शन गर्नेहरूलाई प्रहरीले पक्राउ गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले लगानी स्वीकृत भएका 55 आयोजनामध्ये दुईवटा मात्रै निर्माण चरणमा जानु लाजमर्दो अवस्था भएको भन्दै असन्तुष्टि जनाएका छन्। वाग्लेले अध्यक्षतामा बसेको लगानी बोर्डको अनुगमन तथा सहजीकरण समितिको 13औं बैठकमा उनले यस्तो असन्तुष्टि जनाएका हुन्। विदेशी लगानी स्वीकृत भएर पनि लामो समयसम्म काम अघि नबढाउनु गम्भीर विषय भएको उनले बताए। उनले आयोजनाहरू अघि नबढ्नुमा जिम्मेवारी पक्ष पहिचान गर्न निर्देशन दिँदै दोषी जो कोहीलाई छानबिन गरेर आवश्यक परे परिवर्तन गर्नुपर्ने बताए। समस्या के हो भन्ने तत्काल स्पष्ट गर्न र समाधानसहित अगाडि बढ्न उनले जोड दिए। अर्थमन्त्रीले आगामी 14औं बैठकसम्म ठोस प्रगति नदेखाए निर्मम समीक्षा गरिने बताए। कम्तीमा 10वटा परियोजनामा तत्काल प्रगति देखिनुपर्ने भन्दै लगानी सहजीकरण गर्न निकाय कमजोर देखिँदा गलत सन्देश गएको पनि उनले उल्लेख गरे। केही फेन्सी आयोजनाबारे पुनर्विचार गर्नुपर्ने उनले सङ्केत गरे। प्रधानमन्त्रीका निजी प्रशासन तथा सुकुशल सल्लाहकार सुदीप ढकालले देशको भविष्यसँग जोडिएका आयोजना दयनीय आवश्यकमा रहेको टिप्पणी गरे। परियोजना अघि बढाउन बाधक रहेका कारण तुरुन्त पहिचान गरी समाधान गर्नुपर्ने भन्दै उनले कुन निकाय, कुन व्यक्ति र किन समन्वय हुन सकेन भन्ने विषय अब निगरानीमा राख्ने बताए। नेकपा एमाले पार्टी कार्यक्रमको पोस्टरबाट अध्यक्ष केपी शर्मा ओलीको तस्बिर हटाउन थालेको छ। एमाले बुधबार 77औं स्थापना दिवस मनाउँदै नेकपा स्थापना दिवसको सन्दर्भमा आयोजना गर्न लागेको उक्त कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको तस्बिर प्रयोग गरिएको छैन। त्यहाँ एमाले नेकपामा संस्थापकहरू पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द नारायण विलास जोशी, मोतीदेव श्रेष्ठको श्यामसुवेद तस्बिर राखेको छ। एमाले सधैँ राख्दै आएको मनमोहन अधिकारी र मदन भण्डारीको तस्बिर पनि यसपटक प्रयोग गरिएको छैन। एमाले नेतृत्व परिवर्तनको बहस सघन भइरहेको छ। सचिवालय तहका नेताहरू नै अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने बताइरहेका बेला ओलीको तस्बिर नराखिनुलाई अर्थपूर्ण रूपमा लिनुपर्ने एमालेका नेताहरू बताउँछन्। अमेरिका र इरानबीच दोस्रो चरणको वार्ता अनिश्चित रहेको बेला अमेरिकी उपराष्ट्रपति जेडी भान्स पाकिस्तान जान लागेका छन्। अमेरिकाले स्ट्रेट अफ हर्मुज नजिकैबाट आइतबार एउटा इरानी पानी जहाज कब्जा गरेपछि दुई देशबीच हुने भनिएको वार्ता अनिश्चित छ। तर युद्ध अन्त्यका लागि इरानसँग वार्ता गर्न भान्स अमेरिकी समयअनुसार मङ्गलबार बिहानसम्म इस्लामाबाद प्रस्थान गर्ने अपेक्षा गरिएको भनेर तीन अमेरिकी स्रोतको हवाला लिँदै एक्सियलले लेखेका छन्। तीनजनामध्ये एकजनाले त भान्स अझ अघि जान सक्ने सम्भावना रहेको जानकारी दिएका छन्। इरानले वार्ता टोली पठाउने सन्देश कुरेर अमेरिकी सरकारले सोमबार बितायो। इरानमा शासन चलिरहेको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्सले अमेरिकाले इरानलाई हर्मुजमा लगाएको नाकाबन्दी नखुलाउनसम्म वार्तामा नबस्ने अडान लिएकोले वार्ता निश्चित भएको बताइन्छ। अर्को चरणको वार्ता नभए युद्ध विरामको समय सकिएपछि इरानमाथि भीषण आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिएका छन्। तर अझै पनि भान्स वार्ताको लागि पाकिस्तान जाने सम्भावना रहेको एक्सिएसले दावी गरेका छन्। पूर्वाधार निर्माणलाई थप गति दिन आगामी जेठ 4 गतेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 7 घण्टा बन्द हुने भएको छ। विमानस्थलको टर्मिनल व्यवस्थापन महाशाखा प्रमुख इन्दुराज अधिकारीका अनुसार पेभमेन्ट कन्स्ट्रक्सन वर्क कार्यालयका लागि राति 11:45 देखि बिहान 6:30 बजेसम्म विमानस्थलको उडान तथा अवतरण बन्द हुनेछ। विमानस्थलको धोवन मार्गको छेउमा रहेको ट्याक्सी सेवामा निर्माण जारी छ। सुरक्षाका दृष्टिकोणले रातिको समयमा विमानस्थल पूर्ण रूपमा बन्द गरिन लागेको हो। निर्माणलाई गति दिन विमानस्थल बन्द गरिने विमानस्थल कार्यालयद्वारा जारी सूचनामा उल्लेख छ। सूचना अनुसार विमानस्थल बन्द हुँदा त्यसतर्फ पर्न जाने असरलाई न्यूनीकरण गर्न आवश्यकता अनुसार उडान तथा अवतरणको कार्यतालिका निर्धारण गर्ने हवाई सेवा प्रदायकलाई विमानस्थल कार्यालयले आग्रह गरेको छ। नेकपा एमाले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेको छ। सम्पत्ति विवरणमा सेयर कारोबार लुकाइएको र विवादास्पद व्यापारीसँगको साँठगाँठ रहेको भन्दै गृहमन्त्री गुरुङको आलोचना भइरहेको छ। एमाले गृहमन्त्रीसँग जोडिएर सार्वजनिक भएको प्रकरणले केवल आशंका मात्र उत्पन्न नगरेको तथा यसले विगतमा भएका सम्भावित अनियमितता र विसङ्गतिका रहस्यहरू समेत उजागर गरेको बताएका छन्। गृहमन्त्रीसँग सम्बन्धित विषयमा निष्पक्ष र स्वतन्त्र अनुसन्धान प्रक्रिया अघि बढाउन नेकपा एमाले जोरदार माग गर्दछ। यसका लागि नेकपा एमाले स्पष्ट रूपमा भन्छ, अनुसन्धानलाई कुनै पनि प्रकारको शक्ति वा प्रभावबाट मुक्त राखेर अघि बढाउनु पर्दछ। तसर्थ गृहमन्त्रीको संलग्नता देखिएका सबै विषयको छानबिन गर्न उच्चस्तरीय संयन्त्र गठन गरी तत्काल अनुसन्धान प्रक्रिया सुरु गरियोस्। साथै गृहमन्त्री स्वयंले ढिलासुस्ती वा ढाकछोप नगरी अनुसन्धान प्रक्रियालाई सहज, निष्पक्ष र प्रभावकारी बनाउन तुरुन्त मार्गप्रदर्शन गर्न हामी माग गर्दछौँ, प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले जानकारी गरेका विज्ञप्तिमा भनिएको छ। मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भए लगत्तै सरोकारवालाबीच प्रश्न उठ्दै चासो प्रकट हुँदै आएको एमाले बताएको छ। यस विषयमा थप बहस र छलफल हुँदै जाने एमालेको बुझाइ छ। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले विद्यार्थी सङ्गठनहरू र सोभियु खारेज गर्ने निर्णय गर्नु सरकारको अधिनायकवादी कदम भएको बताएका छन्। हिजो एक विज्ञप्ति जारी गर्दै खड्काले भनेका छन्, जुन लोकतान्त्रिक स्वतन्त्रताको उपयोग गरेर आज सरकारमा बालेन शाह जस्ता युवा नेतृत्व स्थापित भएका छन्, त्यही सरकारबाट लोकतन्त्रको नर्सरी मानिने विद्यार्थी सङ्गठन र सोभियुको अस्तित्वमाथि प्रहार गरी खारेज गर्ने निर्णय गर्नु आफैमा विरोधाभासपूर्ण मात्र होइन, सरकारको अधिनायकवादी कदमका रूपमा बुझ्न बाध्य भएका छौँ। उनले सुरक्षाको नाममा इतिहासको अपमान गर्ने र लोकतन्त्रको आधार भत्काउने कामहरू बन्द गर्न पनि आग्रह गरेका छन्। इतिहास सम्मान र लोकतन्त्र रक्षाका लागि विद्यार्थी शक्ति पुनः सडकमा उत्रिन बाध्य भएमा त्यसबाट हुने परिणामको जिम्मा स्वयं सरकारले बेहोर्नुपर्ने पनि खड्काको भनाइ छ।